सत्तारूढ नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै विकसित राजनीतिक घटनाक्रमको समीक्षा गर्दै आगामी रणनीति तय गर्ने। इजरायलले दक्षिणी लेबनानमा गरेको हवाई आक्रमणमा परी एक बालक सहित 7को मृत्यु, 40 जना घाइते। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीले लुम्बिनीको सामना गर्दै अर्को खेलमा एपीएफ र गण्डकी प्रदेश भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र सुरज। समाचार अब विस्तारमा।
विकसित राजनीतिक घटनाक्रमको समीक्षा एवं आगामी रणनीतिबारे निर्णय लिन सत्तारूढ नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो बस्ने बैठकमा समसामयिक राजनीतिक विषयमा छलफलसँगै आगामी रणनीति तय गरिने पार्टी प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। कंग्रेसको गत मंगलबार बसेको पदाधिकारी एवं पूर्व पदाधिकारी बैठकमा राजसंस्था समर्थित गतिविधिको विषयमा छलफल भएको थियो। संविधान रक्षाको पक्षमा सम्पूर्ण पार्टी पंक्तिलाई उभ्याउने पक्षमा छलफल चलाएको पदाधिकारी बैठकले आगामी रणनीतिबारे निर्णय लिन आज बैठक बोलाएको हो। पछिल्लो समय पूर्व राजाको सक्रियता बढेको भन्दै प्रमुख राजनैतिक दलहरूले राजनैतिक अभियान बढाएका छन्। सरकारको नेतृत्वकर्ता दल एमाले भोलिदेखि लोकतान्त्रिक गणतन्त्रका पक्षमा सड़क प्रदर्शन गर्ने तयारी गरेकोमा कंग्रेसको आजको बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कंग्रेसको विधान अनुसार कार्य सम्पादन समितिको बैठक प्रत्येक महिना बस्ने व्यवस्था छ, तर पछिल्लो समय कार्य सम्पादन र केन्द्रीय समिति दुवै समयमा बसिरहेका छैनन्। बैठकमा सरकार सञ्चालन, पार्टीको सदस्यता वितरण र नवीकरण, भ्रातृ संस्थाको महाधिवेशन लगायत विषयमा छलफल हुने कंग्रेसले जनाएको छ।
पोखराको पृथ्वीनारायण क्याम्पसमा यसअघि रोकिएको स्वतन्त्र विद्यार्थी युनियन सोभियोको मतदान सुरु भएको छ। यसअघि चैत 5 र 6 गते दुई पटक स्थगित भएको मतदान आज बिहान 8 बजेदेखि सुरु भएको हो। क्याम्पसभित्र विभिन्न 6वटा केन्द्र मार्फत मतदान भइरहेको निर्वाचन अधिकृत प्राध्यापक डाक्टर रामचन्द्र पोखरेलले जानकारी दिनुभयो। मतदानको समय दिउँसो 4 बजेसम्मलाई तोकिएको छ। पृथ्वीनारायण क्याम्पसमा 9270 मतदाता छन्। 2065 पछि यस क्याम्पसमा सोभियो निर्वाचन हुन सकेको छैन। पृथ्वीनारायण क्याम्पसमा प्रत्यक्षतर्फ 8 र समानुपातिकतर्फ 9वटा सङ्घ सङ्गठन प्यानल चुनावी मैदानमा छन्। प्रत्यक्षतर्फ अखिल क्रान्तिकारी अनेरा सोभियो छैठौं, प्राज्ञिक विद्यार्थी परिषद नेपाल, नेपाल विद्यार्थी सङ्घ, संयुक्त प्यानल अनेरा सोभियोका उम्मेद्वार प्रतिस्पर्धामा छन्। त्यस्तै काठमाडौँको अमृत साइन्स क्याम्पस अस्कलमा पनि अहिले मतदान जारी छ। चैत 5 गते विवाद भएपछि स्थगित भएको निर्वाचन बिहान 8 बजेबाट सुरु भएको हो। नयाँ नेतृत्व चयनका लागि विद्यार्थीहरू लामबद्ध भएर मतदान गरिरहेका छन्।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक आज बस्दैछ। अहिले केही बेरमा बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूची छ। सो प्रस्ताव यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गर्नुभएको थियो। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। यस्तै उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन सहितका तीनवटा विधेयक प्रस्तुत गर्नुहुनेछ। अर्थमन्त्री पौडेलले निजीकरण पहिलो संशोधन विधेयकका साथै आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने संसद सचिवालयले जनाएको छ।
एमालेको भ्रातृ संगठन प्रेस चौतारी नेपालको 10औं महाधिवेशन आजदेखि विराटनगरमा सुरु हुँदैछ। पत्रकारको संगठन चौतारीको महाधिवेशन आगामी 3 दिनसम्म चल्नेछ। पत्रकारिता क्षेत्रमा समस्या र आगामी योजनाको बारेमा महाधिवेशनले नयाँ कार्यसमिति लिने नयाँ कार्यनीति लिने बताइएको छ।
महाधिवेशनमा झण्डै 900 प्रतिनिधि अहिले विराटनगरमा भेला भएका छन्। महाधिवेशनको पार्टी महासचिव शङ्कर पोखरेलले उद्घाटन गर्दै हुनुहुन्छ। प्रेस चौतारी नेपालले सर्वसम्मत नेतृत्व चयनको तयारी गरेपछि अध्यक्षका आकांक्षी राजेश राईले निर्वाचन हुनुपर्ने बताउनु भएको छ। पार्टीले गणेश पाण्डेलाई अगाडि सारेपछि राईले चुनावको पक्षमा आवाज उठाउनु भएको हो। अध्यक्षका आकांक्षी पाण्डे र राई दुवै चौतारीका उपाध्यक्ष हुन्। केन्द्रीय नेतृत्वले सर्वसम्मतिमा नेतृत्व चुन्न निर्देशन दिए पनि अधिकांश प्रतिनिधिले भने निर्वाचन मार्फत भावी नेतृत्व चुन्ने पक्षमा देखिन्छन्।
अमेरिकी अनुदान सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गतका परियोजना तत्कालका लागि निरन्तर चल्ने भएका छन्, तर 90 दिनको समीक्षा अवधि जारी रहेकाले कार्यक्रमको निरन्तरताबारे भने अझै अन्यल छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति MCA नेपालले अमेरिकी सरकारले MCC अन्तर्गतका परियोजना अघि बढाउन अनुमति प्रदान गरेको जनाएको छ। MCA नेपालले विज्ञप्ति जारी गर्दै अमेरिकी सरकारले MCC Nepal compact अन्तर्गतका केही कार्य अगाडि बढाउन अनुमति प्रदान गरेको र यस अनुमतिले समीक्षाबाट निस्केको कुनै निश्चित परिणामप्रति भने कुनै संकेत नगर्ने जनाएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशलाई अनुसरण गर्दै एमसीसीले लिएको कदमले नेपालको परियोजना अन्यलमा परेको थियो। एमसीसीले गत फागुन 2 मा नेपाल सरकारलाई पत्राचार गरेर भुक्तानी रोक्ने जानकारी दिएको थियो। अहिले त्यही स्थगित परियोजना पुनः सुरु हुने भएको हो। पछिल्लो सूचनामा पनि एमसीसी अन्तर्गतका परियोजना पूरा हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न छैन। एमसीए नेपाल एमसीसी अन्तर्गतको कार्यक्रम हो। 2074 भदौ 29 मा नेपाल सरकार र एमसीसी बीच भएको सम्झौता अनुसार 2080 भदौ 13 देखि परियोजना कार्यान्वयन सुरु भएको हो। एमसीए नेपाल अन्तर्गत 18 किलोमिटर बुटवल गोरखपुर प्रसारण लाइन, 400 केभी नयाँ बुटवल सब स्टेशन, 400 केभी नयाँ दमौली सब स्टेशन र 400 केभी रातामाटे सब स्टेशन निर्माणाधीन छन्।
इन्टरनेटको फाइबर मर्मत गर्ने क्रममा करेन्ट लागेर गोर्खामा एकजनाको मृत्यु भएको छ। गोर्खा नगरपालिका 7 मान्ड्रे ढुङ्गामा इन्टरनेट बनाउने क्रममा करेन्ट लागेर आरुघाट गाउँपालिका 6 का 27 वर्षीय हरिविकको मृत्यु भएको हो। आज बिहान बिजुलीको खम्बामा चढी टिसोम नेटको फाइबर मर्मत गर्ने क्रममा अचानक खम्बाबाट करेन्ट लागेर विक घाइते भएका थिए। उनलाई उपचारका लागि गोर्खा अस्पताल लगिएकोमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी इन्द्रप्रसाद सुवेदीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चालु आर्थिक वर्षको 8 महिनामा पर्साको वीरगञ्ज स्थित सुखा बन्दरगाह भन्सार कार्यालयले 32 अर्ब रूपैयाँ बढी राजस्व संकलन गरेको छ। गत श्रावणदेखि फागुनसम्ममा 32 अर्ब 32 करोड़ 88 लाख रूपैयाँ राजस्व संकलन भएको कार्यालयले जनाएको छ। भन्सार विभागले कार्यालयलाई यो वर्ष 60 अर्ब 4 करोड़ 87 लाख रूपैयाँ राजस्व संकलन गर्ने लक्ष्य दिएको थियो। कार्यालयका प्रमुख धनबहादुर बरुवालका अनुसार चालु आर्थिक वर्षको पछिल्ला 2 महिनामा मासिक लक्ष्यको 92% सम्म राजस्व संकलन भएको छ। चालु आर्थिक वर्षको 8 महिना मध्ये सबैभन्दा धेरै राजस्व फागुनमा नै संकलन भएको कार्यालयको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले दक्षिणी लेबननमा गरेको हवाई आक्रमणमा परी एक बालकसहित 7 जनाको मृत्यु भएको छ। इजरायलले हिजबुल्लाहलाई निशाना बनाउँदै आक्रमण सुरु गरेको समाचार संस्था बीबीसीले जनाएको छ। लेबननको स्वास्थ्य मन्त्रालयले आक्रमणमा परी एक बालकसहित 7 जनाको मृत्यु भएको र 40 जना घाइते भएको बताएको छ। गत नोभेम्बरमा युद्धविराम सम्झौता लागू भए यता पहिलो पटक लेबननबाट आफ्नो क्षेत्रमा क्षेप्यास्त्र प्रहार भएपछि इजरायलले जवाफी आक्रमण गरेको बीबीसीले उल्लेख गरेको छ। इजरायली सेनाले दक्षिणी लेबननमा इरान समर्थित हिजबुल्लाहसँग सम्बन्धित दर्जनौं रकेट लन्चर र कमान्ड सेन्टरलाई निशाना बनाएको बताएको छ। लेबननमा हिजबुल्लाह र प्यालेस्टिनी समूह लगायत धेरै सशस्त्र समूह सक्रिय छन्। इजरायलमा गरिएको रकेट आक्रमणको जिम्मेवारी कसैले पनि लिएको छैन। इजरायली रक्षा बल आईडीएफले शनिबार बिहान उत्तरी सहर मेतुलामा 3वटा रकेट निष्क्रिय पारेको र घटनामा कोही पनि घाइते नभएको बताएको छ। हिजबुल्लाहले भने यी आक्रमणमा आफूहरूको कुनै संलग्नता नभएको र युद्धविरामप्रति प्रतिबद्ध रहेको बताएको बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लबले लुम्बिनी प्रदेशको सामना गर्दैछ। भैरवा स्थित सिद्धार्थ क्रिकेट रंगशालामा आर्मीले टस जितेर ब्याटिङ गरिरहेको छ। उपाधि दावेदार आर्मी जितको यात्रालाई निरन्तरता दिने योजनामा छ। यसअघि 7 मध्ये 6 खेलमा जित हात पार्दै आर्मी 12 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। उपाधिको बलियो प्रत्याशी नेपाल पुलिस क्लब अपराजित रहँदै 14 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। यता लुम्बिनी प्रदेश भने पछिल्लो दुई खेलमा बेहोरेको लगातारको हारको नतिजा उल्ट्याउँदै अङ्क तालिकामा सुधार गर्न चाहन्छ। यसअघि खेलेका 7 मध्ये 4मा जित र 3मा हार बेहोरेको लुम्बिनी 8 अङ्क जोडेर तालिकाको 5औं स्थानमा रहेको छ। यस्तै प्रतियोगिता अन्तर्गतको अर्को खेलमा विभागीय टोली एपीएफ क्लब र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। तिलोत्तमा स्थित एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानमा एपीएफले ब्याटिङ गरिरहेको छ। एपीएफ कमजोर गण्डकीलाई हराउँदै अङ्क तालिकामा सुधार गर्न चाहन्छ। यसअघिका 6 खेल मध्ये 4मा जित र 2मा पराजित हुँदै एपीएफ तालिकाको तेस्रो स्थानमा रहेको छ। उसको 8 अङ्क छ। यता गण्डकी भने लगातारको हारको यात्रामा पूर्णविराम लगाउन चाहन्छ। यसअघिका 7 खेल मध्ये गण्डकी एउटामा मात्र विजयी भएको छ। तालिकाको 9औं स्थानमा रहेको उसको मात्र 2 अङ्क छ। लगातार 6 खेलमा पराजित गण्डकीको उपाधि यात्रा समाप्त भइसकेको छ।
अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।